महाराज इन्द्र, कोटि कोटि प्रणाम माता। मैले यस विषयमा संक्षेपमा मातामा निवेदन गरिसकेको छु। मानव प्रतिनिधिलाई पनि साथै लिएर आउन आग्रह भएकोले पुनः उपस्थित भएको छु माता। जगत पिता र जगत जननी माताको धरामा स्वर्गलोकको स्थापना गर्ने महासंकल्पको बारेमा हजुर स्वयं पनि जानकार हुनुहुन्छ। महासभाको शुभ मुहूर्त नजिक आएको अहिलेको अवस्थामा महामारी फैलिएको देखेर मलाई एकदम ठूलो पीर पर्यो माता। जगत पिताले यो महासभा सञ्चालन गर्ने सम्पूर्ण जिम्मेवारी मलाई दिनुभएको छ। यस्तो शुभ मुहूर्तमा धरामा महामारी फैलिएको थाहा पाएर म आफै गई धराको सबै भूभागहरूको अवलोकन गरेँ। करोडौं रोगले छटपटाइरहेका लाखौं दिवंगत भइसकेका हुनाले अहिले धरामा जताततै कोलाहल छ, रोदन र चित्कारले भरिएको छ। जलायन थलायन वायुयान सबै बन्दाबन्दी हुनाले लासहरू व्यवस्थापन गर्न मानवलाई मुस्किल परेको छ। माता, महाराजसँग यस विषयमा पहिला पनि कुरा भइसकेको छ। धराको भिन्न भिन्न भूभागबाट पाल्नुभएका विशिष्ट मानव प्रतिनिधिहरू धराको अहिलेको वास्तविक अवस्थाबारे प्रकाश पार्नुहुन्छ। मानव प्रतिनिधि, कोटि कोटि प्रणाम माता। अमेरिका, चीन, जापान, बेलायत, इटली, नेपाल, भारत, ब्राजिल आदि धेरै मुलुकका प्रतिनिधिहरू हामी माताको शरणमा आएका छौँ। हाम्रो उद्धार गर्नुहोस् माता। माता, मानव प्रतिनिधि शान्त भएर सुन्नुहोस्। तपाईँहरू र अरू खरबौं जीव प्राणीहरू यही धरतीमा बस्नुहुन्छ। सबैलाई खाना नाना र वासस्थानको व्यवस्था मैले मिलाएकी छु। जनावरहरू, मानवहरू, बोट बिरुवाहरू, जलचरहरू, थलचरहरू, पंक्षीहरू सबैको साझा घर धरा नै हुन्। जगत जननी माता र जगत पिताले अरू प्राणीमा भन्दा मानवमा धेरै सिप कला दिनु पर्यो भन्नुभएकोले मैले अनन्त ज्ञानको भण्डार मानवहरूमा भरिदिएकी हुँ। सबै जनावर प्राणीको अभिभावक हामीले मानवलाई नै बनाएका हौँ। तपाईँहरूले आफ्नो अभिभावकत्व ग्रहण गर्न सक्नु भएन। हामीले सुम्पेको जिम्मेवारी पूरा गर्न सक्नु भएन। मैले पटक पटक तपाईँलाई सजग गराउन प्रयत्न गरेँ। कहीँ बाढी पहिरो, कहीँ सुनामी, कहीँ भूकम्प, कहीँ ज्वालामुखी, कहीँ टोर्नेडो, कहीँ आँधी हुरी आदि दैवी प्रकोपहरू दिएर सजग गराउन प्रयत्न गरेँ। तपाईँहरूले मेरो सन्देशको पालना गर्नु भएन। एकछिन डराए जस्तो गर्ने, फेरि गलत काम गर्न नछोड्ने, यो अटेरीपना देखेर म आजित भएँ। मेरा अरू सन्ततिहरूमाथि तपाईँहरूले धेरै दुर्व्यवहार गरिराख्नु भएको छ। मानव प्रतिनिधि, माता, हामीले भूल गरेका छौँ जस्तो लाग्दैन। हामी आफ्ना नीति नियममा अडिग छौँ, नीति नियमको पालना गर्छौँ, आफ्नो धर्मको पालना गर्छौँ। कोही कोही मात्र ठग्ने, लुटपाट गर्ने गर्छन्, त्यस्तालाई पनि कानुनी कारबाही हुन्छ। गल्ती गर्नेलाई मानव समाजमा छुट हुँदैन माता, दण्ड भोग्नु पर्दछ। माता, तपाईँ मानवहरूकै कारणले यो सङ्कट आइपरेको हो। तपाईँहरूले मेरो सन्देशको पालना गर्नु भएन। तपाईँ मानवहरूले बनाएको नीति नियम र मेरा प्राकृतिक नीतिहरू फरक छन्। मानव प्रतिनिधि, हजुरको नीति विपरीत भएका मानवका भूलहरू के के हुन्? हामी ती भूलहरू सुधार गर्न चाहन्छौँ। माता, मानवहरू अहिले अत्यन्त विकसित भएका छन् रे, अनेक यन्त्र उपकरणहरू बनाएका छन् रे, गगनचुम्बी भवन र सहर बस्ती बनाएका छन् रे, जलायन थलायन वायुयान बनाएर सुविधा लिने क्रममा कार्बनको उत्सर्जन पनि गरिरहेका छन् रे भन्ने सुनेको थिएँ। के यो कुरा सत्य हो? मानव प्रतिनिधि, कोटि प्रणाम माता, यी सबै कुरा सत्य हुन्। मानवले अनेक अस्त्र उपकरण बनाएका छन्। शत्रुलाई परास्त गर्न आधुनिक अस्त्रहरू, एटमिक ऊर्जाहरू, क्षेप्यास्त्रहरू प्रयोग गर्ने गर्दछन्। माता, मानवले गरेका आधुनिक विकासबारे प्रकाश पार्नुहोस्। मानव प्रतिनिधि, ठूला ठूला गगनचुम्बी घरहरू, अत्याधुनिक सहरहरू, द्रुत गतिका रेलहरू, द्रुत गतिका वायुयानहरू, कानै फुट्ला जस्तो आवाज निकाल्ने कङ्कड विमानहरू, चन्द्रलोक जाने रकेटहरू बनेका छन्। माता, मंगल ग्रहमा बस्ती बसाउने प्रयास हुँदैछ। ठूला ठूला जलायनहरू बनाएका छन्, द्रुत गतिका जलायन पनडुब्बीहरू बनेका छन्, कृत्रिम चन्द्रमा, कृत्रिम सूर्यहरू बनाउने कार्य हुँदैछ। बम, बन्दुक, पेस्तोल, राइफल, क्षेप्यास्त्र, फाइटर विमान आदि सामरिक यन्त्र उपकरणहरू बनेका छन्। आफू बसेकै ठाउँबाट संसारको जुनसुकै ठाउँको शत्रुलाई मार हान्न सकिन्छ। गुगल, युट्युब, फेसबुक आदि नेटका सञ्जाल बनेका छन्, जहाँ कहीँको मित्रसँग संवाद सम्पर्क गर्न सकिन्छ। तरङ्गको दुनियाँ त झन विचित्रको छ। मानवले गरेका विकास अद्भुत छ माता। यो सारा मानवको विकास देख्दा मानवले गर्न नसक्ने केही पनि छैन जस्तो लाग्दछ। माता, ओहो, तपाईँ मानवहरूले धेरै विकास त गर्नुभएको रहेछ। प्राकृतिक पद्धति नबिगारी विकास गर्नुभएको छ कि प्राकृतिक पद्धति अवरुद्ध पार्नु भएको छ? मानव, विकास गर्ने क्रममा कहीँ कहीँ प्राकृतिक पद्धति अवरुद्ध हुन पुगेको छ माता। माता, प्राकृतिक पद्धति अवरुद्ध नगरेको भए मानवलाई पुरस्कृत गर्नुपर्ने थियो, उपहार दिनुपर्ने थियो। प्राकृतिक पद्धति अवरुद्ध गरेको हुनाले मानवलाई दण्डित गर्नुपर्ने अवस्था आएको हो। विश्व जगतमा फैलिएको रोगको महामारी मानवलाई सचेत गराउन दिएको बाध्यात्मक दण्ड हो बाबु मानव। मानव प्रतिनिधि। माता, रोगको कीटाणु अत्यन्त डरलाग्दो खालको रहेछ। यो कीटाणुले लाखौं लाखको ज्यान लिइसक्यो, अझै लाखौं लाख ज्यान लिने खतरा देखिएको छ। सम्पूर्ण मानवहरूको बिचल्ली छ माता। माता, बाबु मानव, तपाईसँग त्यति ठूला युद्ध अस्त्र छन्, क्षेप्यास्त्र छन्, एटमिक ऊर्जाहरू छन्। तपाईँहरू अत्यन्त शक्तिशाली हुनुहुन्छ। तपाईँहरू जस्तो शक्तिशाली धरतीमा अरू कोही पनि छैन। तपाईँहरू ठूला ठूला शत्रुहरूलाई पनि एटमिक ऊर्जा क्षेप्यास्त्रहरू प्रयोग गरेर तह लगाउन सक्नुहुँदो रहेछ। त्यत्रा त्यत्रा शस्त्र अस्त्रले सुसज्जित तपाईँ मानवहरू जस्तो जाबो सानो कीटाणुसँग किन डराउनुपर्छ? त्यत्रा मानवहरू एकचोटि सोत्तर पार्न सक्ने तपाईँहरू यस्तो जाबो कीटाणुलाई मार्न सक्नुहुन्न? के हेरेर बस्नुभएको छ? तपाईँहरूले कति मानवहरू, कति प्राणीहरू, कति बोट बिरुवाहरूको ज्यान लिनुभयो, त्यसको लेखाजोखा राख्नुभएको छ? कति ठाउँमा धरती निर्जन बनाउनु भयो, त्यसको हिसाब राख्नु भएको छ? तपाईँ मानवहरूका कति इन्जिनियरहरू छन्, कति डाक्टर छन्, कति पाइलटहरू छन्, कति वकिलहरू छन्, कति विविध विधाका प्राविधिकहरू छन्, कति तर्कशास्त्रीहरू छन्, समाजशास्त्रीहरू छन्, कति वैज्ञानिक छन्, लेखाजोखा नै छैन। यस्तो शक्तिशाली हुँदाहुँदै जाबो सानो भाइरसले फैलाएको महामारीसँग किन डराएर बस्नुभएको छ? मानव माता, ठट्टा गरेर हामीलाई लज्जित नपार्नुहोस्। यो अत्यन्त ठूलो दुःखको क्षण हो। सम्पूर्ण विश्व आँसुमा डुबेको छ। माता, यो मानवको रोदन चित्कार बुझिदिनुहोस्। अहिले मानवहरू यति ठूलो पीडा, यति ठूलो यातना भोगिरहेका छन्, त्यो भनी साध्य छैन माता। कतै परिवार नै संक्रमित छन्, कतैले परिवारका सदस्य गुमाइरहेका छन्, कतै लासहरू असरल्ल परेर गनाइरहेका छन्। यो दर्दनाक अवस्थालाई हल्का रूपमा नहेर्नुहोस् माता। अहिले पुरा धरती नै रोएको छ। हजुर बाहेक अरू कसैले पनि हाम्रो उद्धार गर्न सक्ने छैन माता। माता, बाबु मानव, धैर्य धारण गर्न जरुरी छ। अहिले तपाईँहरू दुर्घटनामा पर्नुभयो भने के गर्नुहुन्छ? भित्री अङ्गमा रोग लाग्यो भने के गर्नुहुन्छ? मलाई बताउनुहोला। मानव माता, दुर्घटना भयो, घाउचोट लाग्यो भने, भित्री अङ्गमा रोग लाग्यो भने रोग फैलिएको भागलाई सिजरिङ गरेर हटाउनुपर्छ। खुर्किएर घाउलाई सफा बनाएर औषधि मूलो लगाई पुनः टाल्ने सिउने गर्नुपर्छ। माता, हो। त्यसै गरी धराका आकाशलाई पनि उपचार गर्न लागि छ। धरा, वायु, आकाश सबैलाई तपाईँहरूले घायल बनाउनु भएको छ। धरा, वायु, आकाशको पीडा वर्णन गरी साध्य छैन। जलायन, थलायन, वायुयान उद्योग कल कारखानाहरूबाट उत्सर्जन भएको कार्बन र कोलाहल ध्वनिले ओजन तह ठाउँ ठाउँमा पातालिएर प्वाल पर्ने अवस्थामा पुगिसकेको छ। केही दिन मात्र ढिलो गरेको भए ओजन तह प्वाल पर्ने थियो। तपाईँहरू र अरू जीवजन्तुहरू र बोट बिरुवाहरू सबै एकैपटक समाप्त हुनुहुन्थ्यो। मैले जगत पिता र जगत जननी मातासँग पनि परामर्श गर्ने समय पाइन। आपतकालीन अवस्था आइपर्यो। जति सक्दो चाँडो ओजन तहको मर्मत कार्य गर्नुपर्ने अवस्था आयो। ठूला सङ्कट आउन सक्ने सम्भावना देखेर मैले तपाईँहरूलाई पटक पटक सम्झाउने, सजग गराउने प्रयत्न गरेँ। तपाईँहरूले टेर्नु भएन। अहिले आपतकालीन अपरेसन गर्नुपर्ने अवस्था आयो। तपाईँहरू भित्री अङ्गमा अपरेसन गरेर रोग हटाउँदा जसरी सहन गर्नुहुन्छ, त्यसै गरी अहिले आइपरेको पीडा सहन गर्नुहोस्। मैले ओजन तहको मर्मत कार्य सुरु गरिसकेकी छु। यो कार्य पुरा हुन केही समय लाग्नेछ। अपरेसन गर्दा डाक्टरले एनेस्थेसिया दिने गर्छन्। बिरामी लट्ठिएपछि डाक्टरलाई काम गर्न सजिलो पर्दछ। त्यसै गरी अहिले फैलिएको महामारी विश्व जगतको सामूहिक एनेस्थेसिया हो। केही क्षण तपाईँहरू धैर्य धारण गरी बस्नुपर्छ। मानवका भूलहरूबाट धरा, वायु, आकाशमा पैदा भएको महारोगको मैले उपचार गरिरहेको छु। यति बेला तपाईँलाई दुःख कष्ट भोग्न परिरहेको छ, त्यो कुरा मैले बुझेको छु। तपाईँ मानव प्राणी, रुख बिरुवा, जलचर, थलचर, पंक्षी सम्पूर्णको कल्याणको निमित्त यो काम गर्नु परेको हो। तपाईँहरू धैर्य धारण गरिदिनुहोस्। अहिले तपाईँ मानवहरूको अभिमान घमण्ड शान्त भएको देखेर मलाई ताजुब लागेको छ। यस्तो अभिमानी मानव अहिले नाकमा डोरी लगाएको जनावर जसरी जता तान्यो त्यतै लुरु लुरु आउन थालिसकेका छन्। यस्तो घमण्डी मानव यसरी सागपात ओइलाए झैँ ओइलाएको देखेर कहिलेकाहीँ भित्रभित्रै एक्लै हाँसो लागेर आउँछ। यस्तो अटेरी मानवले अहिले बन्दाबन्दी गरेर मेरो कार्यमा सहयोग गरेकोले धन्यवाद दिन मन लागेको छ।
मानव, हामीले गरेका कुन कुराबाट हजुरलाई सहयोग पुगेको छ माता? माता, डाक्टरले एनेस्थेसिया बिना अपरेसन गर्न नसके जस्तै बन्दाबन्दी नगरिदिएको भए मैले पनि ओजन तहको मर्मत गर्न गाह्रो हुन्थ्यो। सम्पूर्ण जलायन, थलायन, वायुयान र उद्योग कारखानाहरू बन्द गरिदिएपछि कार्बन उत्सर्जन पूर्ण रूपमा रोकियो। कार्बन र ध्वनि उत्सर्जन नभएपछि मर्मत कार्य अत्यन्त सहज भयो। अपरेसनको बेला एकजनाले एनेस्थेसिया दिन्छ, नर्सले औजार दिन्छन्, डाक्टरले अपरेसन गर्छ। त्यसैगरी मानवले बन्दाबन्दी गर्दा मलाई ओजन तहको मर्मत कार्य गर्न सहज हुन गयो बाबु। अब आउँदा दिनमा पनि यसै गरी सहयोग होस् भन्ने मेरो चाहना छ। मानव, कुन कुन कार्य गर्दा मातालाई सहयोग हुने र कुन कार्य गर्दा मातालाई पीडा हुन्छ, कुन कुरामा सुधार गर्न जरुरी छ, यसबारे जानकारी पाऊँ। माता, तपाईहरू पालना गर्न तयार हुनुहुन्छ भने मुख्य मुख्य कुरा प्रकाश पार्नेछु, पालना नगर्ने भए भन्नुको के अर्थ रहन्छ र? मानव, हजुरका कुरा सुनेपछि मात्र कुन कुन कुरा पालना गर्न सकिन्छ, कुन सकिँदैन भन्ने बल्ल थाहा हुन्छ माता। माता, तपाईहरू प्राकृतिक पद्धतिलाई पालना गर्नुहुन्न भने यही महामारीहरू यथावत सञ्चालन हुनेछन्। मानव, आज्ञा होस् माता, हामी माताको आदेश पालना गर्नेछौँ। माता, मानवले अप्राकृतिक पद्धति रोकेर प्राकृतिक पद्धति अपनाउन सक्यो भने सबैतिर सुख शान्ति फैलिनेछ। अप्राकृतिक पद्धतिमा चलिरहने हो भने आउँदा दिनमा अझै ठूलो सङ्कटको सामना गर्नुपर्नेछ। मानव, महामारी छिटो शान्त हुनु गर्नुहोस् माता, सबैतिर कोलाहल छ, रोदन छ। माता, बाबु मानव, मैले प्रष्टसँग भनिसकेको छु, प्राकृतिक पद्धति अनुसरण भयो भने मानवलाई सुख शान्ति हुनेछ। अप्राकृतिक पद्धति अपनाइराख्ने हो भने जल थल वायु ध्वनि प्रदूषण गरिराख्ने हो भने मानवले ठूलो विपत्तिहरूको सामना गर्नुपर्नेछ। मानवको अस्तित्व नै समाप्त गर्नुपर्ने अवस्था आइसकेको हो र माता? माता, अटेरी गरेर यसरी नै अभिमान घमण्ड गरेको खण्डमा मानव अस्तित्व नै धराबाट लोप हुन सक्नेछ। जसरी डाइनोसरहरू लोप भए त्यसै गरी मानवहरू धराबाट लोप हुनेछन्। डाइनोसरहरूमा अत्यन्त ठूलो रिस ईख भरिएको थियो। क्रोधकै कारण डाइनोसरको अस्तित्व समाप्त भयो। मानवको पनि क्रोध शान्त भएन भने मानवले ठूलो मूल्य चुकाउनु पर्नेछ। यदि दया माया परोपकार क्षमाको प्राकृतिक पद्धतिमा मानव सभ्यता विकास भयो भने मानवको अस्तित्व रहिरहनेछ। यदि त्यो भएन भने धराबाट मानव अस्तित्व लोप हुनेछ। अर्को मानव सभ्यताको विकास हुन लाखौं वर्ष लाग्नेछ। मानव, धरामा मानव सभ्यता जोगाइराख्न चाहन्छौँ माता। लाखौं वर्षसम्म हाम्रा सन्ततिको निरन्तरता दिन चाहन्छौँ। हाम्रा भुललाई क्षमा गर्नुहोस्, हामी प्राकृतिक पद्धतिको पालना गर्नेछौँ। माता, मानव अस्तित्व जोगाउन केही कुरा पालना गर्न अनिवार्य हुन्छ, त्यसमा सहमत हुनुहुन्छ? मानव, माता हामी तयार छौँ। माताको आदेश पालना गर्न हामी तयार छौँ। आज्ञा होस् माता। माता, वायु र ध्वनि प्रदूषणबाट ठूलो पीडा प्राप्त भएकोले ठूला आवाज निकाल्ने यानहरूको उडान बन्द गर्नुहोस्। मलाई सहयोग गर्न चाहनुहुन्छ भने वायु र ध्वनि प्रदूषण पूर्ण रूपमा रोक्नुहोस्। ओजन तहको संरक्षण गर्नका लागि कार्बन उत्सर्जन रोक्न अनिवार्य हुन्छ। कार्बन उत्सर्जन रोक्नका लागि यानहरूमा सौर्य ऊर्जा, वायु ऊर्जा प्रयोग गर्न जरुरी हुन्छ। वैज्ञानिकहरू जल ऊर्जा, सौर्य ऊर्जा, वायु ऊर्जाबाट यानहरू, सवारीहरू चलाउने प्रयत्न गरून्। सौर्य र वायु ऊर्जाको पूर्ण विकास नहुँदासम्म विद्युत ऊर्जाको प्रयोग गरी यानहरू सञ्चालन गर्न सक्नुहुनेछ। इन्धनको प्रयोग पूर्ण रूपमा रोकिएपछि सौर्य र वायु ऊर्जाको प्रयोग गरी यानहरूको सञ्चालन गर्नुहोस्। तैलेको प्रयोगलाई पूर्ण रूपमा बन्द गर्नुहोस्। वायु यानहरूको ध्वनि प्रदूषण रोक्नका लागि ध्वनि नियन्त्रक यन्त्र राख्नुहोस्। उद्योगहरूमा, कल कारखानाहरूमा तैले पदार्थको प्रयोग गर्दै नगर्नुहोस्। कारखानाहरूमा वायु ऊर्जा, सौर्य ऊर्जा वा विद्युत ऊर्जाको प्रयोग गर्नुहोस्। कल कारखानाबाट हुने ध्वनि र वायु प्रदूषण रोकियो भने ओजन तह सुरक्षित हुनेछ। ध्वनि र वायु पहिले जस्तो प्रदूषित भयो भने ओजनमा मैले गरेको मर्मत कार्य सबै नष्ट हुनेछ। धराको आकारमा नै परिवर्तन हुने गरी गगनचुम्बी घर, सहर, बस्ती नबनाउनुहोस्। गगनचुम्बी घरहरूबाट धरालाई असह्य पीडा भएको छ। लामा काँडा तपाईको शरीरमा गाडिदियो भने तपाईलाई कस्तो हुन्छ, त्यस्तै पीडा धरालाई भएको छ। जहाँ गगनचुम्बी घरहरू छन्, जहाँ ठूला ठूला लडाईँहरू भएका छन्, त्यहाँ रोगका महामारीहरू फैलिने गरेका छन्। रासायनिक अस्त्रहरूको प्रयोग र बमबाणबाट मलाई अत्यन्त ठूलो पीडा हुन्छ। अस्त्र शस्त्र र रासायनिक हतियारको उत्पादन र प्रयोग मेरा सबैभन्दा पीडादायक वस्तुहरू हुन्। दोस्रो विश्वयुद्धमा करोडौं मानवको, करोडौं करोड जीव प्राणीको, करोडौं जलजन्तुको विनाश भयो।
धरा, वायु, आकाश विजातीय तत्त्वले भरिए। जापानमा, स्पेनमा, स्कटल्यान्डमा मुडु लडे झैँ लडेका गनाइरहेका लासहरू देखेपछि मलाई असाध्य पीडा भयो। मेरो पीडाले फ्लूको रूप लियो। यो स्पेनिस फ्लूले करोडौं मानवको ज्यान लियो। रासायनिक हतियार प्रयोग गरी मानव प्राणी संहार गरेको देखेपछि मलाई खपि नसक्नु पीडा हुन थाल्दछ। पीडाबाट महामारीको कीटाणु पैदा हुन्छन् र फैलन्छन्। अस्त्र शस्त्र प्रयोग गरी पुनः मानव प्राणीको संहार नगर्नुहोस्। मेरो पीडाबाट अत्यन्त घातक जीवाणु पैदा हुनेछन् र मानव अस्तित्व नै समाप्त हुनेछ बाबु। यसर्थ अस्त्र शस्त्रहरू विसर्जन गर्नुहोस्। अस्त्र शस्त्रको विष विसर्जन गर्नुभयो भने मेरो रिस पनि शान्त हुनेछ। मानव माता, आधुनिक विकास यन्त्र उपकरणहरू, समर हात हतियारहरू, अस्त्र शस्त्रहरू, सहर बस्तीहरू, बाटोघाटो, तरङ्ग प्राविधिकका सञ्चारहरू देखेर हामीले ठूलो पुरुषार्थ गरेका छौँ भन्ने ठान्दथ्यौँ। हामीले गरेका विकाससँगै गलत कुरा पनि जोडिएका रहेछन्। यानहरूमा प्रयोग हुने इन्धनले वायु सागर दूषित बनेको रहेछ। यानको कारखानाको कोलाहल शब्दले ध्वनि सागर प्रदूषित भएको रहेछ। शत्रुलाई तह लगाउने मिसाइल हतियार प्रयोग गर्दा सबैकी साझा आमा प्रकृति मातालाई प्रहार हुँदो रहेछ। गुगल, युट्युब, नेटका चाहिँदा नचाहिँदा अश्लीलताहरूको तरङ्गका सागर दूषित बनेको रहेछ। ज्ञान विज्ञानका जिज्ञासामा लाग्नुपर्ने बाल जगत यिनै तरङ्गका अश्लीलतामा रुमलिएको रहेछ। तरङ्गको सागर दूषित हुनाले देवलोक पितृलोक सबै दूषित हुन पुगेका रहेछन्। हामीले गरेका विकाससँगै गलत काम पनि हुन गएका रहेछन् माता। अहिले हाम्रा आँखा खुले, हाम्रै भुलका कारण महामारी फैलिएको रहेछ। अब तैले पदार्थको प्रयोग गरी प्रदूषण गर्ने छैनौँ, तैले पदार्थ उत्खनन गर्ने छैनौँ, जल थल प्रदूषण गर्ने छैनौँ, गगनचुम्बी घरहरू बनाउने छैनौँ, सौर्य वायु ऊर्जाबाट यानहरू सञ्चालन गर्नेछौँ, अस्त्र शस्त्र विसर्जन गर्दै जानेछौँ। अब हामी मानवमा कल्याणकारी भावनाहरू जगाइदिनुहोस् माता। माता अत्यन्त महत्त्वपूर्ण कुरा प्रकाश पार्नुभयो। मानवमा कल्याणकारी भावना जागृत भयो भने गलत कामहरू हुन सक्दैनन्। यस विषयमा महासभामा वृहत छलफल हुनेछ। मानव माता, मानवलाई सिकाउनु पर्ने अरू केही कुरा छ? माता, मेरा अबोध सन्ततिहरू बोका, राँगा, कुखुरा, हाँस, परेवा आदि देवी देवताका मन्दिरमा बलि चढाएको देख्दा अमृत समान दुधको धारा बगाउने आमा जस्ती गौ मातालाई काटेको देख्दा, सिनेमाहरूमा ठगी चोरी बेइमानी आदि व्यवहारहरू गरेको देख्दा, जुडो कराते बक्सिङ रेस्लिङ आदि पाशविक खेल खेलेको देख्दा, शिक्षालयमा अस्त्र शस्त्रको एटमिक ऊर्जाको द्वन्द्वको ज्ञान दिएको देख्दा, अपराधी मानवहरूले भाइरस बनाई दुःख दिएको देख्दा, गुगल युट्युबमा चाहिँदा नचाहिँदा अश्लीलता भरेको देख्दा मलाई असह्य पीडा हुन्छ। बाल जगत यस्तै अश्लीलतामा रुमलिएको रहेछ। म यी सबै पीडाहरू सहेर बसेको छु। महासभामा सबै विषयमा छलफल हुनेछ। मानव माता, अझै केही कुरा भन्न बाँकी छ कि? माता, प्राकृत विधि व्यवहार देखेपछि मलाई खुसी लाग्दछ। दुःखमा परेको मानव प्राणीको उद्धार गरेको देखेपछि, बाली नाली बोट बिरुवाको सेवा गरेको, परोपकार गरेको, क्षमादान गरेको देखेपछि मलाई खुब खुसी लाग्छ। मेरा सन्ततिहरू एक आपसमा मिलिजुली गरी बसेको रमाएको देखेपछि मलाई खुब खुसी लाग्छ। झगडा कलह गरेको देखेपछि दुःख लाग्छ। मानव, महामारी के गरेर शान्त हुन्छ त माता? माता, केही समयपछि यो महामारी शान्त हुनेछ। ओजन तहको मर्मत पुरा भएपछि यो महामारी नियन्त्रण हुँदै जानेछ। मानव, रोगको उपचार गर्न के कस्ता पद्धति अपनाउन सकिन्छ माता? माता, अहिले मानवले गरेका बन्दाबन्दीका कारण वायु सागरमा अक्सिजनको मात्रा बढ्न थालेको छ। यसले महामारीलाई परास्त गर्न सक्ने शक्ति पनि मानवमा बढ्न थालेको छ। अब मानव प्राणीको सरदर आयु पनि लम्बिनेछ। वायु स्वच्छ भएपछि मानव प्राणीको आयु लामो हुन थाल्नेछ। महामारीको विषयमा, रोगको विषयमा, औषधिको विषयमा धनवन्तरी र पतञ्जलि बताउनुहुनेछ।